हेलो साथीहरू, आज चाहिँ हामी क्लास 8 मा रहेको साइन्टिफिक लर्निङ चाहिँ हामी वान सुटमै पढ्छौँ। यसमा चाहिँ थुप्रै पिवाइक्युजहरू पढ्छौँ। तपाईलाई चाहिँ यहाँबाट सोधिने क्वेसन भनेपछि के के छ थाहा छ? एउटा चाहिँ साइन्टिफिक लर्निङको कहीँ डेफिनेसन सोधिन सक्छ, एउटा चाहिँ अब्जर्भेसन भनेपछि के हो भनेर सोध्न सक्छ, सोधिरहेको छ। एउटा चाहिँ तपाईलाई के सोध्छ भने चाहिँ टेस्टिङ के हो, एउटा रिसर्च वर्क भनेर के हो भन्ने कुरा, यही तिन चारवटा टपिकबाट तपाईहरुलाई क्वेसनहरू दिइरहेको छ तपाईहरुको बिएलईमा। त्यही भएर तपाईहरुले चिन्ता नगर्नु, तपाईहरुको नरेन्द्र दाई तपाईहरुको लागि लिएर आइसकेछ वान सुट भिडियो। अब चाहिँ तपाईलाई चिन्ता गर्नु पर्दैन। यो च्याप्टर कति मार्क्सको सोध्छ थाहा छ? भन त मलाई, कति मार्क्स सोध्छ यो च्याप्टरबाट? अनि दाई यो च्याप्टरबाट 2 देखि 3 भन्नु न, 3 मार्क्स जतिको हामीलाई क्वेसन चाहिँ यो च्याप्टरबाट सोधिने गर्छ। फर्स्टमा तिमीहरूले साइन्टिफिक लर्निङ या साइन्टिफिक स्टडी के हो भनेर कुरा बुझ्नुपर्छ। त तिमीले भन्छौ मलाई कि दाई म तपाईलाई उडाउन हावामा, जस्तै प्लेनको आवाज आइरहेछ नि, हावामा उडाउनु पर्यो भने मलाई तपाईलाई हावामा उडाउनु मन छ। तिमीहरूले भन्यौ कि दाई म तपाईलाई हावामा उडाउनु मन छ। अनि त्यसपछि तिमीहरूले को मनमा क्वेसन उठ्छ कि कसरी उठ्छ? त तिमीले सोच्यौ कि दाईको हात तल माथि तल माथि भयो भने उठ्छ। अनि त्यसपछि तिमीले सोच्यौ अनि दाई प्लिज दाई प्लिज प्लिज दाई प्लिज गर्नु न गर्नु न भनेर भन्यो। अनि मैले चाहिँ ल यसो यसो गरेँ। अनि त्यसपछि के भयो, म त हावामा उडिरहेको छैन। भने तिमीले यो के गरिरहेको छौ? टेस्ट गर्यो मेरो माथि। अनि टेस्ट के भयो? तिमी फेल भयो। अनि कन्क्लुजनमा के आयो कि तिम्रो टेस्टको फेल भयो कि मैले चाहिँ मान्छेलाई यसरी यसरी हात टेस्ट गराएँ उडाएर उड्दैन भनेर तिमीले भन्यौ। भनेपछि यसैलाई हामी साइन्टिफिक लर्निङ भन्छौँ। अब एउटा यस्तो सिम्पल प्रोपर डेफिनेसन हेरिहालौँ कि साइन्टिफिक लर्निङ के हो। साइन्टिफिक लर्निङ सोधोस्, साइन्टिफिक स्टडी सोधोस्, तिमीहरूले लेख्ने भने चाहिँ डेफिनेसन यही हो। तिमीलाई यो हेर, सुर्खेतमा 2081 सालमा चाहिँ यो क्वेसन सोधिआएको छ, साइन्टिफिक स्टडी या साइन्टिफिक रिसर्च या साइन्टिफिक लर्निङ भनेर कसलाई भन्छ। भनेपछि तिमीले लेख्छौ scientific learning is the process हो, एउटा के हो प्रोसेस हो जसमा चाहिँ के गर्छ, गेनिङ नलेज गेन गर्छ केबाट, अब्जर्भिङ। भनेपछि अब्जर्भ, जस्तै तिमीले अहिले हेरिरहेको छौ नि टुलु टुलु टुलु, त्यस्तै गरी यहाँ के गरिरहेको छ, अब्जर्भ गरिरहेको छ। त्यसपछि अर्को क्वेसन गर्नुपर्छ, तिम्रो मनमा क्वेसनहरू आउनुपर्छ, अब्जर्भ गर, त्यसपछि यो के के तरिका हुन्छ, के के उपकरण लगाउनुपर्छ, त्यस्तो टाइपको क्वेसन आउनुपर्छ। भनेपछि मेथडहरू के के हुन सक्छ भनेपछि त्यस्तो एउटा क्वेसन आयो। क्वेसन आइसकेपछि तिमीले जुन क्वेसनहरू आएको हुन्छ त्यसको त एन्सर लिनु पर्यो। एन्सर लिनको लागि तिमीले एक्सपेरिमेन्ट गर्छौ। एक्सपेरिमेन्ट गरेपछि त्यहाँबाट के हुन्छ भने चाहिँ कन्क्लुजनहरू आउँछ। थुप्रै एक्सपेरिमेन्ट थुप्रै चोटिहरू गर्छ, त्यसको कन्क्लुजन आउँछ। त्यो कन्क्लुजनलाई तिमीले के मान्छौ, डाटा भन्छौ। त्यो डाटालाई के गर्छौ तिमीहरूले, एनालाइसिस गर्छौ। त्यो डाटा एनालाइसिस गरेर अनि ड्र गर्छौ, अनि त्यो पछि त्यही कन्क्लुजन हुन्छ। अनि त्यो एभिडेन्स चाहिँ त्यही टेस्ट हाम्रो के हुन्छ, एभिडेन्स हुन्छ अनि फ्याक्ट हुन जान्छ। यसलाई चाहिँ तिमी लेख्छौ साइन्टिफिक लर्निङको एउटा सिम्पल डेफिनेसन लेख्छौ। यो भित्र तिमीलाई यहाँ भने नि observing, questioning, experiment, drawing conclusion के को आधारमा त एभिडेन्स अनि फ्याक्टको आधारमा तिमीले यो कन्क्लुजनहरू ड्र गर्ने गर्छौ। त्यही यसमा के भनेको छ, कोर एक्टिभिटिजहरू के हुन गयो त साइन्टिफिक लर्निङमा, के के गर्यो त तिमीहरूले? त दाइ फर्स्टमा मैले सोचेँ, हेरेँ, एक्सपेरिमेन्ट गरेँ, त्यही चाहिँ observation, testing, research, survey, project work, यिनीहरू हाम्रो यसको कोर या मेजर एक्टिभिटिजहरू भयो। अब अर्को के भन्छ इम्पोर्टेन्ट, अब यो तिमीले कुनै पनि एक्सपेरिमेन्ट गरिरहेछौ भने, जस्तै नेपालमा चाहिँ एउटा रकेट परीक्षण, रकेट बनायो, अब त्यसलाई परीक्षण गर्नु पर्यो। अब परीक्षण गर्दाखेरि यो रकेट उड्छ कि उड्दैन भनेर परीक्षण गर्दाखेरि, टेस्ट गर्दाखेरि त्यसमा चाहिँ सेफ्टी कुराहरू हुन्छ नि, सेफ्टी मेजरहरू त हेर्नुपर्छ। त के के सेफ्टी मेजरहरू हेर्नुपर्छ अलिकति बुझौँ मैले। त्यसपछि इन्जुरी, प्रिभेन्ट एक्सिडेन्ट एन्ड इन्जुरीबाट टाढा, जस्तै रकेट परीक्षण गर्दाखेरि टाढा बस्ने, यहाँ रकेट उडिरहेछ भने मान्छे टाढा टाढाबाट हेर्ने या क्यामेरा लगाएर हेर्ने धेरै टाढाबाट, त्यसरी गर्न सकिन्छ। त्यसपछि के चाहिँ प्रोटेक्ट लाइफ एन्ड प्रोपर्टिजको लागि यो सेफ्टीको कुरा हो। क्रिएट्स एन्ड सेफ इन्भाइरोमेन्टलाई पनि सेफ हामीले राख्नु पर्यो। यो चाहिँ हाम्रो के भयो, इम्पोर्टेन्स अफ सेफ्टीको कुरा। यो कुरा हामीले सक्यो। त्यसपछि तिमीहरूलाई मैले कुनै ल्याबमा लगेँ या टिचरले हामीलाई ल्याबमा लगिसकेपछि त्यहाँ चाहिँ के के सेफ्टीहरू हामीलाई अपनाउनु पर्छ भन्ने कुरालाई ध्यान दिनुपर्छ। भने तिमीहरूलाई इक्जाममा हामीले ल्याबोरेटरीमा जाँदाखेरि के के सेफ्टीहरू अपनाउनु पर्छ बाबु नानी हो लेखिदेऊ भनेर भन्यो भने त हामीले लेख्नु पर्यो।
पऱ्यो कि परेन? त पऱ्यो। त दाइ के के लेख्छु त? एउटा चस्मा लगाउँछु, ल्याबमा लगाउँ, एउटा कोट एप्रोन लगाउँछु, कपाललाई मेरो बुन्नुहरूलाई भन्छ, कपाललाई चाहिँ तिमीहरू राम्ररी बाँध है, पछाडितिर बाँध। सुज हुन्छ जुन चाहिँ पुरै छोपिनेवाला, जस्तै खुट्टा देखिरहेको हुन्छ नि अलिअलि, त्यो खुट्टा देखिनेवाला सुजहरू नलगाउनु। जस्तै कुनै केमिकल छ, अब साथीले भन्छ ए टेस्ट गर न, अलिकति टेस्ट गरौँ न भनेर भन्यो भने टेस्टहरू त्यस्तो कुराहरू नगर्ने, त्यही कुराहरू लेख्नुपर्छ। अनि गगल्सको लगाउने, कोट हुन्छ ल्याबवाला त्यो लगाउने, त्यसपछि कपाललाई पछाडितिर बाँधिने, त्यसपछि ओपन सुज जुन ओपनवाला हुन्छ त्यस्तोवाला नलगाउने, त्यसपछि के हुन्छ डिस्पोज अफ वेस्ट प्रोपरली, कुनै वेस्टहरू हुन्छ त्यसलाई चाहिँ हामी बेसिनमा राम्ररी डिस्पोज गर्नुपर्छ। जस्तै गरी केमिकल्सहरूलाई ह्यान्डल गर्दा केयरली ह्यान्डल गर्ने, कुन केमिकल पोइजनिङ हुन्छ, कुन केमिकलबाट कुन ग्यास पोइजन ग्यासहरू निस्किरहेछ कि, कुन एसिडिक छ जसले चाहिँ हाम्रो क्लथमा हाम्रो बडीमा टच भयो भने त हामीलाई हार्म गर्न सक्छ, त्यो कुराहरूलाई हेर्नुपर्छ। यसमा फुड ड्रिङ्क लान पाउँदैन, खानु पनि भएन, गनाइरहेको हुन्छ यत्तिकै, टेस्टहरू गर्नु भएन, अनि ह्यान्डलाई राम्ररी वास गर्नु पर्यो, अनि केही एक्सिडेन्ट भइहाल्यो भने तुरुन्तै हामीलाई रिपोर्ट गर्नुपर्ने हुन्छ। अब तिमीलाई ल्याबोरेटरी के हो भनेर त अब मलाई डेफिनेसन भन्नु पर्यो। ल्याबोरेटरी के हो? एउटा ठाउँ हुन्छ। क्लासमा हामी इमेजिन गरौँ, हामी क्लासको या कसै दाइ सिनियरहरू ल्याबोरेटरीमा गइरहेको हुन्छ भने के हुन्छ भने चाहिँ एउटा स्पेसिफिक कोठा हुन्छ, ठाउँ हुन्छ, जहाँ चाहिँ के हुन्छ इक्विपमेन्टहरू हुन्छ, केमिकलहरू हुन्छ, जसले चाहिँ हामीले के गर्छौँ त्यहाँ चाहिँ हामीले एक्सपेरिमेन्ट गरेर त्यहाँबाट हामीले रिजल्ट ल्याउने के हो एउटा ठाउँ हो। त्यसैलाई हामी के भन्छ भनेपछि साइन्स ल्याबोरेटरी भनेर हामीले एउटा सिम्पल डेफिनेसन यहाँ लेखेको छौँ, ठिक छ। त्यसपछि अगाडि हामीले ल यो क्वेसन सोधेको क्वेसनहरू छ, फेरि रिपिट हुन्छ, जुन कुरा मैले पढाएको थिएँ त्यो कुराहरू पनि फेरि म यहाँ पढाउन खोजिरहेको छु है। काठमाडौँ 2081 मा सोधेको क्वेसन हो, write down the 3 essential precaution that should be taken while performing experiment work in science laboratory. Science ल्याबोरेटरीमा तिमी छौ, तिमीलाई तीनवटा कुनै प्रिकसन लिनु पर्यो। त तिमी भन्छौ दाइ चस्मा लगाउँछु, तिमी भन्छौ दाइ म कपडा राम्रो वेयर गर्छु, त्यसपछि तिमी भन्छौ म दाइ फुडहरू चक्लेट च्युगमहरू लाँदिनँ तर लगाएर खाइरहेको हुन्छु तिमीहरूले, मैले देखेको छु तिमीहरूलाई। त्यसपछि अर्को बहिनीहरूले कपाललाई राम्ररी केयर गर्छ, टेस्ट गर्दैन केमिकल, ए कुनै दुई तिनवटा पोइन्टहरू लेख्नु, जस्तै वेयर प्रोटेक्सन गियरहरू सबै लगाउने भयो। त्यसमा तिम्रो गगल्स पनि आयो, ल्याबको कोट आयो, ग्लोभ्स आयो, सबै तिमीहरूले लगायो। त्यसपछि इन्स्ट्रक्सन दिइन्छ क्या तिमीलाई, जस्तै यहाँ के भनेको छ टेस्ट गर्न, सुँघ्न, त्यसपछि मिक्स कुनै केमिकल्सलाई कुनै केमिकलमा मिक्स गर्न, यो चाहिँ तिमीहरूले एभोइड गर्नुपर्छ। त्यसपछि ह्यान्डलिङ ग्लासवेयर केयरफुल्ली। अब त्यहाँ के हुन्छ भने चाहिँ तिमीहरूलाई बेसिन दिन्छ नि, कि फनेल दियो कि ब्युरेट छ, तिनीहरूलाई कसरी युज गर्ने त्यो कुरालाई पनि तिमीहरूलाई ध्यान दिनुपर्छ अनि त्यसलाई युज गर्नुपर्ने हुन्छ। ब्युरेट के हुन्छ भनेपछि ब्युरेट आयो यस्तो खालको हुन्छ, जसमा चाहिँ यहाँ चाहिँ घुमाउनेवाला हुन्छ, जसबाट यसमा एसिड राख्छ कि मेनली हामीले प्रोपर ह्यान्डल गर्न सजिलो हुन्छ। जसरी हामी जति यसलाई घुमाउँछ नि त्यहाँबाट यहाँ थोपा थोपा गरेर यहाँ चाहिँ चुइन्छ अनि त्यसलाई चाहिँ जति चाहिन्छ त्यति मात्रामा हामीले युज गर्न सक्छौँ। यसमा चाहिँ डाटा पनि स्केलहरू पनि हुन्छ कि डाटा रिडिङको लागि, ठिक छ, यो भइहाल्यो। त्यसपछि अर्को छ राइट, यो चाहिँ कास्की पोखरातिर सोधेको 2082 मा, what is the laboratory worksheet and why it is useful when teacher is absent. जस्तै ल्याब हुन्छ नि, ल्याबमा जस्तै एउटा इन्स्ट्रक्सन तिमीहरूको सिडिसीको यो बुक छ, यो मलाई दियो भने मलाई पढाउन सजिलो भयो नि तिमीहरूलाई, मैले यतिकै नोट बनाएर के के पढाउँथेँ भन्ने कुरा मलाई थाहा हुँदैन थियो। अब यो बुक भयो भने मलाई थाहा भयो। अब त्यस्तै गरी तिमीहरूलाई ल्याबमा एउटा वर्कसिट हुन्छ ल्याबोरेटरी, जसमा चाहिँ कुनै एक्सपेरिमेन्ट गर्नु पर्यो तिमीहरूलाई भने त्यसमा लेखेको हुन्छ, मेनमा फर्स्टमा टाइटल लेखेको हुन्छ, यसको अब्जेक्टिभ लेखेको हुन्छ, प्रोसेस लेखेको हुन्छ, प्रिकसन लेखेको हुन्छ, जसले गर्दाखेरि तिमी टिचर भएन भने पनि तिमीलाई यसमा स्टेप बाई स्टेप सबै कुरा लेखेको हुन्छ, जसले गर्दाखेरि तिमीले के गर्न सक्छौ, तिमीले पर्फर्म गर्न सक्छौ एक्सपेरिमेन्ट विदाउट टिचर या गाइड पनि भन्ने कुरा हामीले बुझ्यौँ। यसमा के हुन सक्छ, यसमा ल्याबोरेटरी वर्कसिटले के गर्छ, अ स्ट्रक्चर्ड गाइड, स्ट्रक्चर गाइड हो that deal the aim of an experiment, material required, के के चाहिन्छ, स्टेप बाई स्टेप प्रोसेस हुन्छ, सेफ्टी रुल हुन्छ एन्ड अब्जेक्टिभ टेबल नै रहन्छ त्यसमा, यो के अरे ल्याबोरेटरी वर्कसिटमा। त्यसपछि युजफुलनेस, अब यसको के अरे why it is useful when a teacher is absent। अब टिचर एब्सेन्ट भयो भने, यो गाइड भयो भने हामीले के गर्छौँ, एक्सपेरिमेन्ट पर्फर्म गर्न सक्छौँ। It enables student to conduct practical work independently, safely and systematically in the table even the absence of the primary science teacher। Science teacher absence भयो नि म अब तिमीहरूले के भन्छ, दाइ मेरो क्लासको साइन्स टिचर आओस् नआओस्, म क्लासमा हल्ला गरौँ जेसुकै गरौँ, तर तपाईँको भिडियो हेरिसकेपछि मलाई पुगिहाल्छ। त्यस्तै गरी तिमीहरूले यो ल्याब रिपोर्ट या यो चाहिँ ल्याबोरेटरी वर्कसिट भयो भने तिमीहरूले सर नभए पनि तिमीहरूले एक्सपेरिमेन्ट गर्न सक्छौ step by step with safety तरिकाले हामीले गर्न सक्छौँ। जस्तै मबाट पढ्यो भने पढ्नै पर्दैन कि अरू चिन्ता नगर तिमीहरूले, यति ढुक्क बस्छ तिमीहरू। त्यसपछि आउँछ अब्जर्भेसन। यो अब्जर्भेसनको कुरा कहाँबाट आयो भने म तिमीहरू जस्तै क्लास 8मा थिएँ अनि मेरो एउटा लेडी साथी थियो होइन, जुन चाहिँ क्लास 8 पछि छुट्टिहाल्यो। अहिले चाहिँ यति मात्रै बुझौँ, क्लास 8मा मसँग एउटा लेडी साथी थियो, उसले चाहिँ मलाई के देखायो भने एक दिन हामी बाहिर चाँडै आउँथ्यौँ क्या, बुझिरहेको छु नि, चाँडै आएको थिएँ। अनि उसले के देखायो, हेर न यो रुख थियो नि, जस्तै यहाँ रुख, अरे यो त झार भइहाल्यो, यो रुख छ नि, अनि यो रुख छ नि, अब रुखमा चाहिँ के हुन्छ भने यहाँ चाहिँ एउटा गुँड थियो, गुँड, अनि यसमा चाहिँ दुईवटा कपालहरू बस्थ्यो, भने दुईवटा चराहरू बस्थ्यो, ठिक छ, दुईवटा चराहरू बस्थ्यो। अब यो चराहरूले बस्थ्यो, उसले पहिलेबाट हेरिरहेको थियो। अनि एक दिन के भयो, अन्डा छ कि यहाँ अन्डा आयो, अनि उसले मलाई देखाएको थियो, हेर न त्यो उसले चाहिँ अन्डा फुल पारेछ है भनेर भयो, ठिक छ फुल पारेछ। अनि एकछिनपछि होइन, 2-4 दिनपछि 10 दिनपछि यसमा के भयो भने चाहिँ यसले चाहिँ फेरि बर्ड बन्यो क्या यो अन्डा। अनि बर्ड बनेपछि बिस्तारै ठुलो हुँदै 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 के भयो, यो बर्ड बनेर फेरि यो आमाहरूसँगै आमा बुवासँगै उड्न थाल्यो। भनेपछि यहाँ चाहिँ जुन मेरो साथी अनि मलाई देखायो कि यहाँ एउटा अन्डा फर्स्टमा दुईवटा थियो, त्यसपछि अन्डा भयो, अन्डा भएपछि यो धेरै दिनपछि फेरि के भयो, अन्डाबाट बच्चा भयो, बच्चाबाट ठुलो भयो, अनि चाहिँ उड्न थाल्यो। यही कुरालाई हामी के भन्छौँ भने चाहिँ अब्जर्भेसन भन्ने गर्छौँ। जुन कुरा मैले हेरेँ नि, देखेँ नि यसलाई, त्यही कुरालाई हामीले अब्जर्भेसन भन्नु। अब्जर्भेसन के हो, जुनसुकै एक्सपेरिमेन्टको फर्स्ट स्टेप हो। तिमीहरूलाई सोध्यो इक्जाममा कि फर्स्ट स्टेप भनेर के हो त, दाइ म हेर्छु, मेरो आफ्नो क्रसलाई फर्स्टचोटि मैले हेरेँ, त्यही मेरो चाहिँ फर्स्ट लभ हो, ए होइन, फर्स्ट एक्सपेरिमेन्टको फर्स्टमा तिमीलाई के गर्छौ भने त तिमी अब्जर्भ गर्छौ, हेर्छौ नि कसैलाई, होइन त, हेर्छौ नि, त्यही अब्जर्भेसन भनेपछि हेर्नु नै हो। त्यो अब्जर्भेसन मिन्स केयरफुली वाचिङ हो, नोटिसिङ थिङ्स युजिङ our यो सेन्सेसले हामीले हेर्नु। अब्जर्भेसन भनेपछि तिम्रो जस्तै ज्ञानेन्द्रियहरू हुन्छ, इन्द्रियहरू हुन्छ, जसमा आँखा भयो, छाला भयो, जिब्रो भयो, कान भयो, नाक भयो, यो कुराहरूले हामी अब्जर्भ गर्छौँ, हेर्छौँ, सुँघ्छौँ अनि थाहा पाउँछौँ, त्यसलाई चाहिँ अब्जर्भेसन भयो। यो अब्जर्भेसन हामीले आँखाले, नाकले, कानले, मुखले मात्रै हुँदैन के, एकदमै सानो माइक्रो जब भइहाल्छ त्यो माइक्रोस्कोपले पनि हामीले हेरेर अब्जर्भ गर्नुपर्ने हुन्छ। जस्तै फङ्गीहरू भयो, ब्याक्टेरियाहरू भयो, त्यो केसमा हामी जान्छौँ। जस्तै हामीलाई बच्चामा कहीँ घुमाउन लग्यो, जू लगेको छ, चिडियाखाना लगेको छ, त्यसमा हामीले के गर्यो, हात्ती हेऱ्यो, बाघ हेऱ्यो, अनि त्यो पनि के हो, एउटा अब्जर्भेसन हो भनेर हामीले बुझ्नु पर्यो। ठिक छ, यति बुझिसक्यो। अब तिमी यो के हो, फर्स्ट स्टेप हो साइन्टिफिक लर्निङको। याद राख्नु तपाईँहरूले, एउटा डेफिनेसन याद राख्नु, किनभने सोध्छ तपाईँलाई डिफ्रेन्ट बिट्विन अब्जर्भेसन, रिसर्च या सर्वे, यसरी सोध्न सक्छ है। त्यही भएर यो थाहा राख्नुभयो। जसमा चाहिँ यो हामी वैज्ञानिकले आँखाले हेर्नु, सुन्नु, सुँघ्नु, टेस्ट गर्नु, टच गर्नु, यिनीहरू हाम्रो भइहाल्यो के अब्जर्भेसनको थिङ्सहरूभित्र पर्छ। जस्तै अब्जर्भेसन हेल्प अस, यो इन्फर्मेसन कलेक्ट गर्न हामीलाई हेल्प गर्छ है। त्यसपछि it help understand event and अब्जेक्टको बारेमा बुझ्न चाहिँ हेल्प गर्छ कसले, अब्जर्भेसनले। ठिक छ, इक्जाम्पल जस्तै हामीले seeing that a plant growth taller every day, हामीले हेरिरहेको छ प्लान्ट बिस्तारै ठुलो भयो, अघि हेऱ्यो अन्डाबाट बिस्तारै ठुलो भएर बच्चा भयो अनि उड्यो भनेर हामीले के भयो अब्जर्भेसनको एउटा इक्जाम्पल। आइसक्रिम यो तिमीहरूलाई लागि लिएर आएको छु मैले, कहिले भेट्यो भने आइसक्रिम खाउँला, अहिले चाहिँ यतिकै हेरौँ कि यो आइसक्रिम जस्तै पग्लिरहेछ नि हिटले गर्दाखेरि, यो पनि हाम्रो देखिरहेको छु, यो पनि हाम्रो अब्जर्भेसनभित्रै पर्न जान्छ। अब हामीलाई क्वेसन सोधेर विराटनगरमा 2082मा कि which of the following is the first or introductory step of scientific research भनेपछि फर्स्ट स्टेप हाम्रो के थियो? अब्जर्भेसन थियो। अब्जर्भेसनको यो डिफिनेसन लेखिदियो होइन। त्यसपछि which of the following is the first भनेको छ त अब्जर्भेसन नै भयो। अब्जर्भेसनमा जस्तै यो तिन चार पाँचवटा नाम लेखिदियो, फर्स्ट स्टेप हो भनेर लेखिदियो। भनेपछि यो तिनवटा पोइन्ट लेखेपछि तिम्रो यो एन्सर पाइहाल्यो। त्यसपछि अर्को जान्छ, जस्तै पाउरोटी थाहा छ नि, ब्रेड। ब्रेडलाई हामी के गरौँ, पानीमा हाल्यौँ अनि त्यसलाई चियामा हाल्यौँ अनि खाइदियौँ अनि ब्रेड सकियो। त्यो कुरा मलाई हेराउनु छैन यहाँ। तिमीले के गर्छौ भने चाहिँ ब्रेडलाई पानीमा हाल्यौ, त्यसपछि एउटा बोतल लियो सिसाको, त्यसमा चाहिँ ब्रेड हालिदियो अनि त्यसलाई अँध्यारो कोठामा या कतै राख्यो। राखेपछि 10-15 दिनपछि तिमीले के हेऱ्यौ, ब्रेडमा यस्तो न 2-4 दिनपछि पनि देख्न थाल्छौ। घरमा कहिले ब्रेड एकदम पुरानो भइसक्यो भनेर त्यो ब्रेडमा हेऱ्यो भने यसो ढुसी पलाएको तिमीले देख्छौ, व्हाइट व्हाइट कलरको ढुसी पलाएको हुन्छ। त्यसपछि केही दिनपछि यो यसरी डार्क भएको हुन्छ। अब यो ढुसीलाई तिमी यो फङ्गीलाई लिएर तिमीले यसरी राख्यौ अनि माइक्रोस्कोपले यसलाई हेऱ्यौ। माइक्रोस्कोपले हेर्दाखेरि यसमा तिमी यस्तै खालको स्टोलेन यस्तो जोडेको स्पोर अनि यो एङ्कर यसरी यो जारा जस्तो देख्यो, यसलाई एङ्कर भन्यो, यसलाई स्टोलेन भन्यो, यसमा स्पोर भन्यो। भनेपछि तिमीले यो पनि के भयो, एउटा अब्जर्भेसनकै पार्ट भयो। मैले भनेको थिएँ नि तिमीले आँखाले हेर्नु मात्रै अब्जर्भेसन, माइक्रोस्कोपिक लेभलमा पनि माइक्रोस्कोपले पनि हेर्छौ अनि के के कुराहरू छ, यसमा स्पोर छ, यसमा एङ्कर छ, एङ्कर भनेपछि यो जारा जस्तो छ नि रुट होइन, प्रोपर हुँदैन त्यही भएर यसलाई एङ्कर भनेको छौँ, स्टोलेन छ, यिनीहरू हाम्रो के भयो अब्जर्भेसन यसरी पनि हुन्छ भनेर एउटा एक्सपेरिमेन्टहरू हामीले देखायौँ। ठिक छ, बुझ्ने कुरा भयो। त्यसपछि आउँछ अर्को टपिक साइन्टिफिक टेस्टिङ। अब टेस्टिङ के हुन्छ भने चाहिँ मलाई तिमीहरूले उडार्दाखेरि दाइ यस्तो यस्तो गर्नु, हात उड्नुहुन्छ कि उड्नुहुन्न भनेर गराउन लगायो नि, त्यही त टेस्टिङ हो। तिमीलाई कुनै क्वेसन मनमा आएको छ, त्यो क्वेसनलाई तिमीले अप्लाई गरेर हेऱ्यौ अनि चेक गर्यौ, त्यसको रिजल्ट चाहिँ पोजिटिभ आओस् या नेगेटिभ आओस्, के आउन सक्छ नि, खराब नै हुनसक्छ, नराम्रो। जस्तै मैले यसो यसो गरेँ, मैले उडिहालेँ भने पोजिटिभ रिजल्ट भयो, यसो यसो गरेँ उडेन, त्यो पनि पोजिटिभ के अरे नेगेटिभ रिजल्ट भयो। भनेपछि यो हाम्रो के भयो, टेस्टिङको कुरा भयो। भनेपछि टेस्टिङ के हो? Scientific testing is the process हो जसमा चाहिँ चेक गर्छ या भेरिफाई गर्छ आइडियालाई। हाइपोथेसिस, तिमीले सोचेको जुन क्वेसनहरू थियो नि त्यसलाई चाहिँ हाइपोथेसिसलाई fact through the experiment, observation and एभिडेन्सको आधारमा के मेन चाहिँ के भयो, थ्रु एक्सपेरिमेन्टबाट चाहिँ त्यसलाई चेक गर्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ भने चाहिँ साइन्टिफिक टेस्टिङ हो। साइन्टिफिक टेस्टिङ के भयो, एउटा प्रोसेस भयो जसमा चेक गर्छ, भेरिफाई गर्छ तपाईँको के आइडियालाई, केबाट त एक्सपेरिमेन्ट थ्रुबाट, त्यसलाई के भन्छौँ हामीले साइन्टिफिक टेस्टिङ भन्न गयो। एकदम सिम्पल छ। अब यो दाइ हाइपोथेसिस भन्ने कुरालाई अलिकति भन्नु त, हाइपोथेसिस के हो? हाइपोथेसिस के हो भनेपछि is a possible explanation or prediction about something that can be tested through the experiment or observation. Hypothesis के हो एउटा भने चाहिँ पोसिबल प्रिडिक्सन हो क्या, केहीको बारेमा तिमी प्रिडिक्ट गर्यौ, जस्तै आजको मौसम खराब छ, पानी पर्छ, हेर न कस्तो कालो बादल छ, यो पानी पर्छ पर्छ भनेर तिमीहरूले भनिरहेको छ, तिम्रो साथीले भनिरहेको छ होइन साथी पर्दैन होला हौ, अनि त्यो हावा आयो, बादल उडेर गयो अनि पानी परेन। भनेपछि यो सबै हाइपोथेटिकल कुराहरू भयो, पानी पर्छ कि पर्दैन भनेर हाइपोथेसिस के तिमीले सोच्यो। जस्तै क्वेसन आयो नि तिम्रो दिमागमा, यो क्वेसन तिम्रो पोजिटिभ रिजल्ट दिन्छ दिँदैन थाहा छैन क्या, त्यस्तो क्वेसनहरू आउनुलाई नै हाइपोथेसिस, तिमी सोचेर कुराहरू भनिरहेको छौ। ठिक छ। त्यसपछि यसमा के भनेको छ, when observation help gathering raw data, हामीले अब्जर्भ गरेर रो डाटा लिन्छौँ। त्यसपछि and suggest an initial guess, a scientific test give the clear proof and help us know the real fact instead of making guesses.
अब यसले वर्डले के भन्यो, जस्तै हामी अब्जर्भेसनले हामीलाई धेरै इन्फर्मेसनहरू दियो, टेस्टिङले के दिन्छ भने चाहिँ हामीलाई चाहिँ एकदम फ्याक्टवाला ओरिजिनल एभिडेन्स सहितको डाटा चाहिँ दिने गर्छ। तिमीले ठोकुवाको साथ भन्न सक्छौ कि यही चाहिँ हो, योभन्दा फरक हुन सक्दैन भनेर त्यो चाहिँ टेस्ट गरिसकेपछि भयो। अब तिमीलाई भन्यो डिफाइन the term hypothesis, त हाइपोथेसिसको लागि एउटा डेफिनेसन लेख्यो। त्यसपछि explain it role in experiment. अब यसको रोल के हो एक्सपेरिमेन्ट। अब तिम्रो हाइपोथेसिसको के हुन्छ रोल? अब तिम्रो हाइपोथेसिस तिमीले सोचेनौ भने कुनै कुरा, त्यो कुराले टेस्ट कसरी गर्छौ भनेपछि त्यो मेन चाहिँ तिमीलाई रोल सोधेको छ। रोल कुनै क्वेसन तिम्रो दिमागमा आयो, तिमीले कुनै कुरालाई सोचेनौ भने त्यो कुरालाई तिमीले टेस्टै गर्न सक्दैनौ, अनि त्यो लास्टमा तिम्रो कन्क्लुजन आउँदैन, फाइनल एन्सर आउँदैन। भनेपछि एउटा कुनै रोल हामीले लेख्नुभयो। भरतपुर 2082 मा एउटा लेखिदिएको छु मैले। जस्तै यहाँ इक्जाम्पलको रूपमा हामीलाई के भन्यो भने चाहिँ हामीले के हाइपोथेसिस गऱ्यौँ भने कुनै पनि प्लान्टलाई चाहिँ उमार्नको लागि त्यसमा चाहिँ राम्रो खालको फर्टिलाइजर भयो भने राम्ररी उम्रिन्छ भनेर हामीले एउटा हाइपोथेसिस गर्यौँ। भनेपछि त्यो एउटा के भयो, हाइपोथेसिसको इक्जाम्पल हुन गयो। त्यस्तै गरी अर्को चाहिँ यो, यसमा चाहिँ टेस्ट भनौँ यसलाई। टेस्टमा चाहिँ एउटा टेस्ट गरौँ। मैले चाहिँ तिनवटा बकेट लिएँ, तिनवटा बकेट लिएँ। एउटामा हामीले के लियौँ भने चाहिँ एसिड लियौँ, एउटामा चाहिँ बेस भनेर लियो, बेसेज लिएको छ, जसमा चाहिँ एउटामा चाहिँ साबुन पानी लिए, एउटामा चाहिँ लेमनको जुस लिए, एउटामा चाहिँ तिम्रो घरमा भएको नुन छ त्यो साल्ट भनेर लिए, या न्युट्रल भनेर त्यही साल्टलाई नै बुझ्छ। अब यसमा मैले यहाँसम्म मेरो लिक्विडको पार्ट छ। जब तिमीले के गर्यौ ब्लू कलरको, यसमा तिमीले के गर्यौ फर्स्टमा ब्लू लिटमस पेपर लियो, ब्लू लिटमस पेपर लिएको छौ। अनि यो ब्लू लिटमस पेपरलाई तिनौटैमा हाल्यो, तिनौटैमा हाल्यो भनेपछि ब्लू लिटमस पेपरलाई तिमीले यो तिनौटैमा हाल्यो, यहाँ नि हाल्यौँ, यहाँ नि हाल्यौँ, यहाँ नि हाल्यौँ। अब ब्लू लिटमस पेपर तिम्रो के भयो भनेपछि यो ब्लू लिटमस पेपर हो, यो ब्लू लिटमस पेपर हो, यो ब्लू लिटमस पेपर हो। अब तिमीले के हेऱ्यौ भने जो एसिडमा हालेको थियो नि, एसिडमा के भएको छ, ब्लू लिटमस पेपर तिम्रो रातो भएको छ, अरूमा चाहिँ केही फरक परेन। भनेपछि एसिडले के गरिदिइरहेछ भनेपछि ब्लू लिटमस पेपरलाई रेड बनाउँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। त्यसपछि फेरि तिमीले के गर्यौ, फेरि तिमीले तिनवटा बिकर त तिम्रो छँदैछ, एउटा दुईटा तिनवटा बिकर छँदैछ, तिनवटामा पनि एउटामा चाहिँ के छ, लेमनको जुस छ, जसलाई चाहिँ हामी लेमनको जुस भनौँ, जसलाई हामी एसिड भनेको छौँ, बेस भनेको छौँ अनि साल्ट भनेको छौँ। अब तिमीले के गर्यौ, रेड लिटमस पेपर हाल्यौ, तिनवटैमा रेड हाल्यौ। अब तिनवटैमा तिमीले रेड हाल्यौ, यसमा नि रेड लिटमस पेपर, यसमा नि रेड लिटमस पेपर हाल्यौ। अब के भयो भने यो जुन चाहिँ एसिडमा भएको रेड लिटमस रेडै भयो, केही फरक परेन। यो बेसमा भएको रेड चाहिँ यति पानीमा भिजेपछि यो चाहिँ के भयो, ब्लू कलरमा चेन्ज भयो, यसमा पनि चेन्ज भयो। तिमीले के हेऱ्यौ भने चाहिँ बेसको केसमा चाहिँ हाम्रो रेड लिटमस पेपर ब्लू कलरमा चेन्ज हुँदो रहेछ भनेर हेऱ्यो। अनि साल्टमा चाहिँ रेड हालोस् या ब्लू हालोस् कुनै कलर चेन्ज हुँदैन भन्ने कुरा हामीले यो एक्सपेरिमेन्टबाट हामीले बुझ्छौँ। त्यही कुरा लेखेको छ, यदि ब्लू लिटमस पेपर चाहिँ हाल्यो भने यो चाहिँ हाम्रो रेड हुन्छ, कुनमा चाहिँ एसिडमा या लेमन जुसमा, ठिक छ। जस्तै गरी रेड लिटमस पेपर हामीले सोप वाटर होस् या बेसमा हाल्यो भने त्यो चाहिँ हाम्रो ब्लू। सोप वाटर भनेपछि ओएच आउँछ, तिमी छोडिदियो ओएच ओएचको कुरा, ओएच आउने बित्तिकै कुनै कुनै केमिकलमा त्यो बेस हुन्छ क्या, त्यही भएर चाहिँ बेस जस्तै साबुन पानी त्यो बेसिक नेचरको हुन्छ क्या, त्यही भएर यसलाई हामीले बेस मानेर बनेको छौँ। त्यो साबुन पानीमा हाल या बेसमा हाल, हामीले के भन्यो, रेड लिटमस पेपर ब्लू भन्छ। साल्टमा चाहिँ रेड होस् या ब्लू होस् कुनै चेन्ज हुँदैन भनेर एउटा टेस्ट गऱ्यौँ हामीले, ठिक छ। त्यसपछि आउँछ रिसर्च वर्क। रिसर्च वर्क यो हाम्रो नेपालमा नहुने कुरा हो क्या, हुँदै नहुने कुरा हो, नै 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 करेंगे। अहिले चाहिँ महावीर पूर्णज्यूले रिसर्चको हाम्रो देशमा हुनुपर्छ, रिसर्च गर्नुपर्छ भनेर छुट्टै एउटा मन्त्रालय बनायो। अनि चाहिँ अहिले रिसर्च गर्यो। पहिला चाहिँ उहाँ पनि आफै गर्नुहुन्थ्यो रिसर्च। जस्तै कसरी गर्नुहुन्थ्यो भने रिसर्च भन्दा पनि केही टेक्नोलोजी या उपकरण सजिलोको लागि बनाउनुहुन्थ्यो, अनि चाहिँ जुन चाहिँ जनताले दिनुहुन्थ्यो। त्यो कसरी गर्थ्यो, पहिला पैसा दिँदैन थियो कि सरकारले, अनि उहाँले के गर्यो, बुक लेख्यो। बुक लेखेर के गर्यो, बुकलाई बेच्यो। बुक बेचेर के गर्यो, बुक बेचेर त्यसपछि चाहिँ उहाँ आफ्नो कारखाना रिसर्च गर्ने ठाउँ चाहिँ चलाउनुहुन्थ्यो। भने रिसर्च एउटा डिफिकल्ट कुरा हो, तर तपाईँ सबैजनाले अब रिसर्चतिर जानुपर्ने हुन्छ, किनभने हाम्रो देशलाई हामीले मिलेर अगाडि बढाउनु छ। भने जबसम्म हामी नयाँ कुरा कि नयाँ प्रब्लम सोल्भिङ कुरा हामीले बनाएनौँ भने त्यो बेलासम्म चाहिँ देशमा पैसा आउँदैन। अनि त्यो कुरा हामी कुनै प्रब्लम सल्भिङ बनायो तर सानो लेभलमा बनायो, हाम्रै देशमा बेचिरहेका छौँ भने त्यो हाम्रै देशमा भएको पैसा एक ठाउँबाट अर्को ठाउँमा फ्लो भइरहेको छ। त्यसले चाहिँ तपाईँसँग पैसा आउँछ तर देशको जनतासँग पैसा आउँदैन। के गर्नुपर्छ भनेपछि रिसर्च गर्यो, बनायो समथिङ, अनि त्यो चाहिँ हामी समथिङ बाहिरको देशहरूलाई बेच्यौँ या यस्तो प्रोडक्ट बनायो जुन आइडियाहरूलाई थाहा छैन, अनि बाहिरको देशले तपाईँको प्रोडक्ट किनिरहेछ, यहाँबाट एक्सपोर्ट भइरहेको छ, अनि तपाईँको देशमा चाहिँ बाहिरको पैसा आइरहेछ भने हाम्रो देश यसरी चाहिँ हामी धनी बनाउन सक्छौँ। त्यो रिसर्चतिर अब तपाईँहरू अहिले 8 क्लासमा हुनुहुन्छ, रिसर्चतिर लाग्नु सबैलाई पर्छ अनि गर्नुपर्छ। तपाईँहरूले नै गर्नुहुन्छ भन्ने पनि आशा हामी सबैको हुन्छ, हामी सबै गर्ने नै छौँ है। अब हामीले रिसर्च वर्क, अब रिसर्च गर्दाखेरि एकदमै प्यासेन्स चाहिन्छ, किनभने के कुरा सोच्नुभयो त्यो सोचेको कुरा चाहिँ तपाईँको फेल भयो भने तपाईँले निराश हुनुहुन्न। त्यसमा चाहिँ के कारणले गर्दाखेरि मैले फेल भयो त्यो कुरालाई चाहिँ क्वेसनिङ, त्यो कुरालाई चाहिँ सोलुसन खोजेर अनि त्यो कुराको सोलुसन हामी लिएर फेरि एक्सपेरिमेन्ट गर्नुपर्छ। अनि त्यो एक्सपेरिमेन्टमा पनि तपाईँ फेल हुनुभयो भने तपाईँ फेरि एक्सपेरिमेन्ट गरिराख्नुपर्छ। त्यही भएर नेपाल सरकारले चाहिँ धेरै पैसा छैन हामीसँग, त्यही भएर चाहिँ एक्सपेरिमेन्टमा पहिला चाहिँ पैसा हाल्दैन थियो, किनभने त्यो पैसा खेर गयो जस्तै हो। किनभने एक्सपेरिमेन्ट गर्ने मान्छेलाई एउटा उसको फ्यामिली सबै चलाउनको लागि पैसा चाहियो, त्यसपछि एक्सपेरिमेन्ट गर्नको लागि तपाईँको टुल्सहरू पनि चाहियो, त्यसपछि त्यसको लागि चाहिँ केमिकलवाला एक्सपेरिमेन्ट छ भने केमिकलहरू थुप्रै चाहियो, अनि त्यसलाई चाहिँ खोलामा सर्र सर्र बगाएको, अनि खोलामा पनि बगाउन पाउँदैन त्यो केमिकललाई, प्रशोधन गरेर मात्रै खोलामा हाल्नु पर्यो। धेरै प्रोसेसहरू थियो, त्यसले गर्दाखेरि एक्सपेरिमेन्टतिर जाँदैन थियो क्या, अनि त्यही भएर हामी पछाडि बढ्थ्यौँ। तर अब हामीले गर्नुपर्छ। भनेपछि रिसर्च वर्क भनेपछि के हुन्छ भने एउटा सिस्टमेटिक स्टडी हो या इन्भेस्टिगेसन। जस्तै सिआइडी हेर्नुभएको छ नि, इन्भेस्टिगेसन गरिरहेको हुन्छ नि, कसै मान्छेले कसरी मार्यो, कहाँबाट ल्यायो, सबै एभिडेन्स जोडाइरहेको हुन्छ, त्यही हो कि investigation done to collect information, discover new fact and find solution to problem through observation, experiment and analysis. कुनै पनि प्रब्लमको तपाईँले एक्सपेरिमेन्ट गर्नुभयो, टेस्ट गर्नुभयो, अब्जर्भ गर्नुभयो, अनि त्यसको चाहिँ एभिडेन्स दिनुभयो, त्यही कुरा रिसर्च हो। रिसर्चमा अघि नै भने कि हामीलाई चाहिँ रिसर्च गर्दाखेरि मिस्टेक हुनसक्छ। अब यसमा मिस्टेक भयो, त्यो रिजल्ट पोजिटिभ आएन भने हामी पेसेन्सको साथ चाहिँ फेरि त्यसलाई चाहिँ हामी ट्राई गरिराख्नुपर्छ एगेन एगेन। त्यही भएर रिसर्च वर्क चाहिँ अब तपाईँहरूले गर्नुपर्छ क्या। अहिले नै हेर्नु क्या, फर्स्टमै चाहिँ रिसर्च तपाईँले गर्नुहुन्छ नि, फर्स्टमै केही आइडिया आइहाल्ने हो भन्ने कुरा हुँदैन क्या। तपाईँले सानो सानो कुराहरू गर्नु, युट्युबतिर हेर्नु फर्स्टमा, या एआई अहिले छ, च्याट जिपिटी छ, डिपसिक छ, तिनीहरूसँग सोध्नु के के कुराहरू रिसर्च भइरहेछ, चाइनामा के भइरहेछ, यहाँ के भइरहेछ। फर्स्टमा चाहिँ हामी एनालाइज गर्ने हो। धेरै कुराहरू एनालाइज गरिसकेपछि तपाईँसँग न्यू आइडिया आउँछ, ए यसलाई यसलाई लिङ्क गर्यो, यसलाई कुरा बनायो, यसरी बनायो भने यी कुराहरू बन्न सक्छ। या जस्तै कम्प्युटर इन्जिनियरिङहरू बन्नु छ, एआई इन्जिनियरिङतिर जानु छ, मेसिन ल्याङ्ग्वेजहरूतिर, मेसिनको के अरे मेकानिकल होइन है, अघि नै हामी कुरा भइरहेको थियो क्या कम्प्युटरमा, मेसिन इन्जिनियरिङ के के थियो जुन चाहिँ हाम्रो पाइथनबाट बन्छ अनि डाटाबेसहरूको कुराहरू भइरहेको थियो, त्यहाँहरू सिक्नु छ, अल्गोरिदमहरू बनाउन सिक्नु छ भने चाहिँ अहिलेबाटै सिक्दै गयो भने डाइरेक्ट त्यहाँ गएर हामीले केही न केही बनाउन सक्छौँ। अनि त्यस्तो जस्तै अहिले इमेज जेनेरेसन आउँछ, भिडियो जेनेरेसन आउँछ, भोइस जेनेरेसन आउँछ, एआईबाट भिडियो बनाउने आउँछ, त्यो टुलहरू युज गर्ने होइन कि त्योतिर तपाईँहरूले बनाउनु पर्ने कुराहरू मैले तपाईँहरूबाट एक्सपेक्ट गर्छु क्या। अनि चाहिँ हामी केही गर्न सक्छौँ भन्ने कुराहरू हामीले ध्यान दिनुपर्छ। मैले चाहिँ धेरै ज्ञान फाल्दैन, अब सकौँ हामी यसलाई। हामीलाई जुन रिसर्च गर्छौँ नि, केही फेजहरू हुन्छ। जस्तै फर्स्ट फेजमा हामीले गोल सेट गऱ्यौँ, तिमीले धेरै कुराहरू एनालाइसिस गर्यो, त्यसपछि एउटा गोल सेट गर्यो, यसको टपिकको बारेमा मलाई रिसर्च गर्नु छ भनेपछि तिमीले रिसर्च गर्छौ, त्यसपछि गोल सेट गर्छौ, त्यसपछि तिमीले हाइपोथेसिस सोध्छौ, थिङ्क गर्छौ कि यो के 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 पोसिबिलिटीहरू छ, के के कारणले गरिरहेको हुन्छ, को कोले गरिरहेछ, कुन कुन तरिका युज गरिरहेको हुन्छ, कुन कुन टुल मेटेरियलहरू युज गरिरहेको हुन्छ भनेर तिमी सोध्छौ, प्रिडिक्सन गर्छौ। त्यसपछि के भने मेथड, कुन कुन टुल कसरी गर्ने त्यो मेथड युज गर्छौ। मेटेरियल, तिमीलाई एक्सपेरिमेन्ट गर्न त मेटेरियल नै चाहिन्छ नि, के के सामानहरू चाहियो, त्यो मेटेरियल चाहियो। त्यसपछि डाटा कलेक्सन गर्छौ, अब एक्सपेरिमेन्ट गर्छौ भने अब डाटा चाहियो। अब तिमीले कसैले पहिला पनि एक्सपेरिमेन्ट गरेको हो कि भनेर तिमीहरूले पनि डाटा खोज्छौ, अनि गरेको छ भने त्यो डाटालाई युज गर्छौ, किनभने त्यो तरिकाले हामी गर्दैनौँ, त्योभन्दा राम्रो तरिकाले गर्छौँ, त्यही भएर डाटा हामीलाई चाहिन्छ। त्यसपछि डाटालाई एनालाइसिस गर्छौँ अनि कन्क्लुजन दिन्छौँ। यो चाहिँ सातवटा चाहिँ स्टेपहरू चाहिँ अलिकति भन्यो भने रिसर्चमा लेखिदिनु पर्छ। यसमा चाहिँ सर्ट इजिली रिमेम्बरको लागि गोल सेट गर्यो, हाइपोथेसिस गर्यो, मेथड हामीले पत्ता लगायो, अनि चाहिँ त्यसलाई मेटेरियल के के चाहिन्छ, डाटा लियो, एनालाइसिस गर्यो अनि कन्क्लुजन बनायो। यसलाई चाहिँ हामी सातवटा स्टेपभित्र हामी लिन्छौँ। त्यसपछि के भनेको छ भने ललितपुरमा हामीले 2082 मा क्वेसन सोधेको छ, what is the final or last step of the scientific learning process. Scientific लर्निङको last process के हो? त तिमीले साइन्टिफिक लर्निङको लास्ट प्रोसेसमा के हेरेको थियौ या रिसर्चको के हेरेको थियौ? त दाइ कन्क्लुजन हेरेको छु। त यो लास्ट स्टेप हाम्रो के हुन्छ भने चाहिँ कन्क्लुजनको हुन्छ, जसमा चाहिँ सबै डाटाहरूलाई एनालाइज गर्छ, टेस्टहरूलाई एनालाइज गर्छ अनि एभिडेन्सहरू दिएर अनि कन्क्लुजन हामी लेख्ने हो कि यसरी यसरी गऱ्यो भने यसको रिजल्ट यो आयो भनेर हामीले लेख्छौँ। जस्तै हेर, the last step of scientific learning is a drawing a conclusion after performing experiment and analyzing the collected data. A scientific summarize the finding the determine whether the initial hypothesis was correct or incorrect. तिमीले सुरुमा जुन हाइपोथेसिस गरेको थियौ, जस्तै तिमीले सुरुमा चाहिँ मलाई उडाउने सोच्यौ अनि क्वेसन आयो तिम्रो दिमागमा अनि हाइपोथेसिस गर्यौ तिमीले, दाइको हात यस्तो यस्तो गर्यो भने उड्छ भनेर तिमीले सोच्यौ अनि तिमी एक्सपेरिमेन्ट गर्यौ अनि लास्ट कन्क्लुजनमा के भयो, म उडेन, त्यो तिम्रो सोचेको कुरा फेल भइहाल्यो भने चाहिँ त्यो कुरा हाम्रो के भयो भनेपछि यसैलाई हामी कन्क्लुजन भन्छौँ। ठिक छ। त्यसपछि अर्को आयो, यो हेर भक्तपुरमा 2081 मा सोधेको क्वेसन कि brief describe the major phase or step involved in written research report. Research रिपोर्टलाई हामी लेख्दाखेरि के के कुरामा हामीले ध्यान, के के स्टेपहरू हुन्छ त्यो कुरालाई हामी लेख्नु। अब तिमीहरू स्टेपमा यही स्टेप लेखे पनि केही फरक परेन, यही स्टेप सातवटा तिमीले छापिदियौ त्यो पनि फरक परेन, या सिम्पलमा title page, introduction, methodology, research and conclusion यसरी लेखे नि हुन्छ। त्यसपछि अर्को पोखरामा हेर 2081 मा सोधेको question, outline the correct order of step scientific method using sample flow chart. Flow chart भने चाहिँ यसरी गोलो गोलो बनाएर यसरी कर्सर देखाएर बनाए नि भयो, त्यसमा पनि के भयो अब्जर्भेसन। अब तिमीहरूले यही चिप्काउ यहाँ नि, यही कुरा यहाँ पनि चिप्काइदेऊ। Outline the correct order of step in scientific मेथडमा यही कुरा के अरे यो कुरा यहाँ पनि लेख, यहाँ पनि लेख, केही फरक पर्दैन, मार्क्स दिनुपर्छ। त्यसपछि एउटा यो टेस्ट जस्तै हामीले एउटा एक्सपेरिमेन्ट गरेर तिमीहरूलाई अझै अलिकति इन्जोय गराउँ भनेर भयो है। जस्तै हामीले करेसाबारीमा फर्टिलाइजर हाल्छौँ, त तिमीलाई के लाग्छ त्यो सबै फर्टिलाइजर हामीले करेसाबारीमा लगाएको सबै फलफुल या जति तरकारीहरू छ त्यसले लिइहाल्छ कि अरू खेर बाहिर पनि जान्छ भन्ने कुरा आउँछ। त दाइ पानी पर्न सक्छ, पानी पर्यो भने फर्टिलाइजर पानीमा मिल्छ अनि चाहिँ पोखरीतिर, रिभरतिर, समुद्रतिर जान्छ। त हो, तिमीले भनेको कुरा करेक्ट हो। अब फर्टिलाइजरले के हार्म गर्छ त? पानीमा गयो भने के हार्म गर्छ त? त कोही साथी तिम्रोले भन्छ गर्छ, कोहीले भन्छ गर्दैन। जो साथीले तिमीले भन्ने छ गर्छ त्यो चाहिँ करेक्ट छ। किनभने हेर न, हामीले तिनवटा बाटा लियौँ, तिनवटा बाटामा अब के गरौँ, हामी पोखरीमा जुन अल्गी सल्गी हुन्छ नि अलि त्यो लिएर आउँ।
भनेपछि यहाँ ल्यायो, यहाँ ल्याएको छौँ, तिनवटा बाटा छ। यसमा यो अस्ति ग्रिन ग्रिन कलरको अल्गीवाला पानी अलिअलि छ। अब तिमीले के गर्यौ, एउटामा यो अल्गीलाई मैले ए लेखेँ, ए लेखेँ, ए लेखेँ, अल्गी छ। यसमा चाहिँ मैले अल्गीमा चाहिँ केही मिसाएन, ठिक छ, यतिकै छोडिदिएँ, केही मिसाएको छैन। त्यसपछि फर्स्टमा मैले केही मिसाएको छैन। सेकेन्डमा आएर मैले यसमा फर्टिलाइजर मिसाइदिएँ, जुन हाम्रो खेतबाट गएको फर्टिलाइजर थियो त्यसमा थियो, अनि मैले एक्स्ट्रा अलिकति फर्टिलाइजर हालेँ। अब अर्कोमा चाहिँ मैले यसमा चाहिँ एसिड हालिदिएँ या लेमनको जुस हालिदिएँ। अब लेमन जुस हाल्दाखेरि यसमा के हेर्यो, जुन यो अल्गी थियो नि अझै यो मर्न थाल्यो भने यो के भयो, सुक्यो। यसमा के भयो, फर्टिलाइजर भयो, यसमा चाहिँ अल्गी एकदमै धेरै ग्रोथ भयो, एकदमै धेरै अल्गी नै अल्गी, अल्गी नै अल्गी, अल्गी नै अल्गी नै अल्गी, अल्गी नै। यसमा चाहिँ अल्गी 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 धेरै अल्गी भयो। यसमा चाहिँ अलिअलि अल्गी एउटा दुइटा बढेको जस्तो देखेको थियो। हामी के भन्यो भने चाहिँ फर्टिलाइजर यदि पानी तपाईँको के अरे पाउन्डतिर पोखरीतिर गएर मिसियो भने तपाईँ के हुन्छ भने अल्गी ग्रोथ हुन्छ। अल्गी त अब के हुन्छ, अल्गीले अब अक्सिजन लिइहाल्छ, के गर्छ अल्गीले सास फेर्न चाहियो त्यो अक्सिजन लिन्छ। अब सास फेर्न कार्बन डाइअक्साइड लिन्छ भने नभने खाना बनाउने बेला मात्रै है, त्यही भएर अल्गीले के गर्छ अक्सिजन लिन्छ। अब अक्सिजन पानीबाट कम भयो भने के हुन्छ भने चाहिँ त्यहाँ एक्वेटिक एनिमल भने पानीमा बस्ने जुन चाहिँ माछा अरू कुराहरू जुन एक्वेटिक एनिमल छ पानीमा बस्ने, उनीहरूलाई के हुन्छ बस्नको लागि गाह्रो। एक्वेटिक एनिमल भने चाहिँ पानीमा बस्ने जनावरहरूलाई भन्छौँ है, तिनीहरूलाई बस्न अब गाह्रो हुन्छ, तिनीहरू मर्छ, छटपटाउँछ। अनि त्यही कुरा बुझ कि अल्गी एउटा चाहिँ यो के भयो हाम्रो टेस्ट भयो कि अल्गीमा हामी फर्टिलाइजर बनायो भने अल्गी एकदमै धेरै ग्रोथ हुनसक्छ। अनि अल्गीमा हामी लेमनमा एसिड मिसायो भने त्यो चाहिँ सुक्छ, अल्गी खतम हुन्छ, कम हुन्छ भनेर हामीले एउटा टेस्ट गरेर हेरेको हौँ। यो पनि एउटा टेस्टको फेज भयो, ठिक छ। त्यसपछि अब सर्वे वर्क भयो। सर्वे, यो सर्वे वर्क भनेपछि के भयो त? सर्वे तिमीहरूले जस्तै तिमी कुनै गाउँ या सहरमा बस्छौ, त्यहाँको मान्छेहरू थुप्रैजना बिरामी पर्न थाल्यो। अब बिरामी पर्न थाल्यो भने तिमी तिम्रो साथी पिन्टु या चिन्टु एकदमै बाठो छ, अरे भाइ साहब ये हमारा गाउँ का क्या हो गया भैया हाल, अब तुम्हें कुछ करना परेगा भनेर भन्छौ। अनि तिमी के गर्यौ भनेपछि एक्सपेरिमेन्ट के गर्यौ भने तिमीले के रिसर्च गर्यौ भने गाउँमा गयो, घुम्यौ, कपी लियो, हेऱ्यौ कि तपाईँको इनारमा आउने पानी छ नि त्यो कस्तो छ भनेर स्याम्पल लियो, 10वटा ठाउँको स्याम्पल लियो। अनि थुप्रै ठाउँमा के भएछ भने एकदमै धेरै पानी परेछ, अनि त्यो चाहिँ डुबानमा परेको हाम्रो थियो अलिअलि पानीहरू जुनमा चाहिँ नलाको पानीहरू के भएछ इनारमा गएको छ। अनि टेस्ट गर्दाखेरि तिमीले के हेऱ्यौ भने चाहिँ यसमा चाहिँ थुप्रै ब्याक्टेरियाहरू अनि हामीलाई बिरामी बनाउने वर्महरू त्यसमा देखियो। त्यो चाहिँ देखेपछि तिमीले के भयो, तिम्रो गाउँमा गएको थियौ अनि तिमीले त्यहाँ के सोध्यौ, क्वेसन सोधेको थियौ नि कि तपाईँको एउटा यति पानी दिनु, हामीले चेक गर्न चाहन्छौँ, हामी किन बिरामी भइरहेको छौँ अनि तिमीले क्वेसन गर्यौ, मान्छेहरूसँग भेट्यौ, इन्टरभ्यू गर्यौ, ए कोही मिडिया आयो, के गरिराख्नु भएको छ बाबु नानी हो, होइन हाम्रो गाउँमा बिरामी भइरहेछ, त्यसले गर्दाखेरि हामीले यहाँ चाहिँ किन बिरामी भइरहेछ भनेर रिसर्च गर्न हेर्न आएको छौँ भनेर तिमीले क्वेसन एन्सर भयो भने चाहिँ इन्टरेक्ट भएको छ तिमीहरूको पिपुलहरूसँग, मान्छेहरूसँग, त्यही चाहिँ हाम्रो के हुन्छ रिसर्च वर्कभित्र आउँछ। जस्तै अर्को रिसर्च वर्क, जस्तै हाम्रो घरतिर या सहरतिर एकदमै धेरै फोहोर हुन्छ, फोहोरमा चाहिँ प्लास्टिक नन बायोडिग्रेडेबल अनि बायोडिग्रेडेबल जस्तै फुड्सहरू खानाहरू हुने भयो। अब कोही मान्छेले के गर्छ भने चाहिँ दुइटै फोहोर मिसाएर फोहोरवालालाई दिन्छ, कोही मान्छेहरूले बायोडिग्रेडेबल मान्छे छुट्टै दिन्छ, नन बायोडिग्रेडेबल छुट्टै दिन्छ, अनि छुट्टै छुट्टै दिन आउँछ अनि लिएर जान्छ, एउटा त्यो भयो। अर्को चाहिँ के गर्छ भने चाहिँ कोही मान्छेहरूले बायोडिग्रेडेबललाई आफ्नै घरमा चाहिँ आफ्नै घरमा चाहिँ मिलाएर त्यसलाई चाहिँ मल बनाएर चाहिँ युज गर्ने गर्छ भनेपछि यसरी पनि गर्ने भयो। भनेपछि अब तिमीले के बुझिरहेछौ भनेपछि मैले चाहिँ गाउँमा गएर क्वेसनिङ गर्दाखेरि कोहीले भनिरहेछ म यत्तिकै फोहोर दिइदिन्छु सबै, कोहीले भन्छ म छुट्याएर दिन्छु, कोहीले भन्छ आफै मल बनाउँछु अनि नन बायोडिग्रेडेबल मात्रै दिन्छु। भनेपछि यो क्वेसन तिमीले गएर सोध्छौ, हेर्छौ, अब्जर्भ गर्छौ, यही हाम्रो के हो रिसर्च वर्क हो। भनेपछि या रिसर्च वर्क भन्छु रे, सर्वे हो। अघिबाट रिसर्च वर्क भनिरहेको थिएँ क्या, सर्वे वर्क है, हामी त्यसलाई चाहिँ सर्वे वर्क भन्छ, ठिक छ। Survey work is the method of collection information, fact and opinion from the people of the environment by using tool like questioning गरेर, इन्टरभ्यू गरेर, अब्जर्भ गरेर। त्यसलाई हामी के भन्छौँ? रिसर्च वर्क होइन, के भन्छौँ? सर्वे वर्क भन्छौँ, ठिक छ। अब सर्वे वर्क जस्तै बायोडिग्रेडेबल नन बायोडिग्रेडेबलको बारेमा भनेको थियो भने चाहिँ कोहीजनाले फोहोर मिसाएर दिन्छ, कोहीले छुट्याएर दिन्छ, कोहीले आफैमा नन बायोडिग्रेडेबललाई दिन्छ, बायोडिग्रेडेबललाई मल बनाउने गर्छ। यसमा चाहिँ यो क्वेसनिङहरू तिमीहरूले गरेको थियो, त्यही क्वेसनहरूको बारेमा अब्जर्भेसन लेख्छौ, कन्क्लुजन लेख्छौ। अनि चाहिँ तिमीहरूको कहिलेकाहीँ रिसर्च के हो अनि सर्वे के हो भने डिफ्रेन्स सोध्यो। ल अब डिफ्रेन्स ये जानिहाल। रिसर्च भनेपछि के हुन्छ भने चाहिँ एउटा स्टडी हो जसमा चाहिँ डिस्कभर न्यू फ्याक्टलाई चाहिँ हामी डिस्कभर गर्छौँ, सोल्भ गर्छौँ प्रब्लमलाई, अनि टेस्ट गर्छौँ आइडियालाई रिसर्चभित्र। सर्वेभित्र तिमीहरूले के गर्छौ भने चाहिँ सिधै इन्फर्मेसन, सिम्पल खालको इन्फर्मेसन कलेक्ट गर्ने भयो, मान्छेको ओपिनियनहरू लिने गर्छ, ठिक छ। यो एक्सपेरिमेन्ट तिमीहरूले एक्सपेरिमेन्टमा चाहिँ यो यसमा के के इन्क्लुड हुन्छ रिसर्चमा भने experiment, observation, data collection and analysis observe, यसमा रिसर्चमा, रिसर्च वर्कमा, रिसर्चमा इन्क्लुड हुन्छ। सर्वे वर्कमा के हुन्छ भने चाहिँ यसमा चाहिँ के हुन्छ, मेन क्वेसन गर्छौँ, इन्टरभ्यू गर्छौँ, अब्जर्भेसन गर्छौँ, यो कुरा भयो। यसमा चाहिँ टाइम टेकन भयो, यसमा चाहिँ तुरुन्तै मुखले बोलेर काम भइहाल्यो। त्यसपछि यसमा के भयो, ल्याबोरेटरी या फिल्ड एरिया, ल्याबोरेटरी चाहिन्छ। यसमा चाहिँ के हुन्छ, तिमीले सिधै फिल्डमा मान्छे जहाँ जुन एरियामा चाहिन्छ त्यहाँ गएर सोध्यो, काम भइहाल्छ। यति गरेपछि हामीले भयङ्कर साइन्टिफिक स्टडी नै बवाल तरिकाले सक्यौँ। तिमीहरूले चिन्तै नगर, यहाँबाट बाहिर क्वेसन आउँदैन, अनि तिमीहरूको आयो भने सबै जिम्मेवार म लिन्छु तिमीहरूको। त्यही भएर अरू ढुक्क भएर यो चाहिँ पढ्नु होला, गर्नु होला, अनि चाहिँ मजा गर्दै 8 क्लासको लागि इन्जोय गर्नु होला। किनभने तपाईँहरूलाई म 8 क्लास पढाइरहेको छु नि, म पनि 8 क्लासमा इन्जोय, किनभने म पनि त्यो चाराको गुडमा मलाई देखाएको त्यो साथी सम्झिन पाएँ, त्यो साथीहरूसँग इन्जोय गरेको मोमेन्ट सम्झिन पाएँ, त्यो साथीहरूसँग खेलिरहेको, साइकल चलाएको सबै यादहरू, मेमोरीहरू मेरो दिमागमा रिकलहरू भइरहेको थियो। जसले गर्दाखेरि तपाईँहरूले मलाई चाहिँ मेरो बचपनामा जानको लागि हेल्प गरिदिनु भयो, त्यसको लागि thank you, thank you for watching. पढ्दै गर्नुहोला, तपाईँहरूको क्लास 8 को इक्जाम हुन्छ, त्यसमा नडराउनु होला, बिग्रे पनि केही छैन, तिम्रो दाइ तिमीहरूसँगै छ। यति भन्दै तपाईँहरूलाई इक्जामको लागि बेस्ट अफ लक है।